सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला सुनाएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला सुनाएको हो। त्यस्तै प्रतिनिधि सभा पुनर्स्थापना गर्दै अदालतले 2 दिनभित्र कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको छ।
2 दिनभित्रमा चाहिँ प्रधानमन्त्री पदलाई प्रक्रिया पुर्याइकन नियुक्तिका लागि चाहिँ गर्नु, विश्वासमा जुन उहाँले पुर्याउनु भएको थियो उहाँलाई नियुक्त गर्नु भनियो। 2 दिनभित्रमा प्रधानमन्त्रीलाई सरी शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा एउटा संसदीय दलको नेताको रूपमा गरिकन नियुक्त गर्नु र 7 दिनभित्रमा, आजको मितिमा 7 दिनभित्रमा संसद आह्वान गर्नु भनिकन फैसला गरेको छ। र जहाँसम्म रह्यो दल त्यागको कुरा, दल त्यागको कुरामा चाहिँ यो दल त्याग गर्यो, दल त्यागमा कारवाही नगर्ने गरी सांसदको अधिकार स्वतन्त्र हुनेछ भनिकन त्यो व्याख्या भए अनुरूप सांसदलाई दल त्याग अनुसार कारवाही नगर्नु भनेर प्रतिषेधको आदेश जारी पनि गरिएछ। र लोकतान्त्रिक मूल्य मान्यताको जगेर्ना गर्ने सवालमा, संविधानवादका सिद्धान्तलाई आत्मसात गर्ने सवालमा सर्वोच्चले गरेको फैसला अत्यन्त उदाहरणीय फैसला छ। आज यो नेपाली जनताको जित हो। म फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहेँ, पहिलो कुरा त संसद पुनर्बहाली भयो। आजको 2 दिनभित्रमा शेरबहादुरजीलाई राष्ट्रपति कार्यालयका नाममा के आदेश जारी गर्यो भने शेरबहादुर देउवालाई एउटा विधिसम्मत तरिकाले उहाँलाई चाहिँ के त भने प्रक्रिया पुर्याइकन नियुक्त गर्नु, प्रधानमन्त्री पदमा के गति कारणले नियुक्त नगरेको त्यो मिलेन, त्यो बदर गरिदिएको छ। तसर्थ 2 दिनभित्रमा उहाँलाई चाहिँ विश्वसनीय आधार एउटा पुर्याइसकेको हुनाले उहाँलाई नियुक्त गर्नु भनिएको छ। र अबको 7 दिनभित्रमा संसद आह्वान गर्नु भनिकन फैसला भएको छ। तेस्रो, जुन राजनीतिक दल ऐन 2073 अनुसार जुन कारवाही गर्ने जुन प्रक्रिया छ, एउटा पार्टीका अर्को पार्टीमा गयो भनेर एमालेका साथीहरू, एमालेका सांसदहरू यता आउनुभएको थियो, दलीय कारवाही गर्नुपर्ने भएको छ, त्यो मिल्दैन, त्यसलाई कारवाही नगर्नु भनेर फेरि अर्को परमादेश आदेश जारी भयो। तिनवटा आदेश भएको छ आज। एउटा परमादेश जारी भयो, शेरबहादुर देउवालाई चाहिँ 2 दिनभित्रमै गर्नु भनेर भनियो, नियुक्त गर्नु भनियो, 7 दिनभित्रमा संसद आह्वान गर्नु भनियो। अनि राजनीतिक दलको हकमा जुन कारवाही गर्ने प्रक्रिया थियो तर कारवाही गर्नु मिलेन, कारवाही नगर्नु भनियो। तसर्थ आज संसद बिउतिएको छ। सारा 2-3 करोड नेपाली जनताले न्याय पाएका छन्। अत्यन्त खुसीको कुरा, हामी अत्यन्त उत्साहित भएका छौँ आज। तसर्थ यो विधि सम्मत एउटा लोकतन्त्रलाई जगेर्ना गर्ने सवालमा, संविधानवादका मूल्यलाई, कानुनको शासनलाई जगेर्ना गर्ने सवालमा सर्वोच्चले गरेको फैसला साँच्चीको उदाहरणीय फैसला हो भन्न चाहन्छु। प्रतिगमन विरुद्ध अहिले कडा एउटा के त भने आफ्ना एउटा सख्त प्रहार प्रतिगमनलाई यसले के त भने निश्चित पारेको छ। त्यो शब्द प्रयोग गरेँ मैले, प्रतिगमनलाई निश्चित पारिएको छ। कानुनको शासन हुनुपर्दछ, कानुनको राज्य हुनुपर्दछ भन्ने कुरालाई यसले अत्यन्त सकारात्मक तरिकाले जनतामा यसले आफ्ना फैसलालाई यसले पस्केको छ र संविधानवादका मूल्य मान्यतालाई पनि रक्षा गरेको छ। चौथो कुरा, लोकतान्त्रिक एउटा मूल्य मान्यतालाई पनि यसले के त भने लोकतान्त्रिक मूल्य मान्यतालाई जगेर्ना गर्ने सवालमा सर्वोच्चले व्याख्या सुनाएको हुनाले यो फैसला अत्यन्त राम्रो, उल्लेखनीय, सकारात्मक छ भन्न चाहन्छु म। र आज ऐतिहासिक फैसला सर्वोच्चले सुनायो। यो नेपाली जनताको 3 करोड नेपाली जनताको जित हो। यो अत्यन्त राम्रो फैसला सुनाएको छ। आज हामी सबै तपाईँहरू, हामी सबैजना उत्साहित भएका छौँ। यसले के त भने कानुनको शासनलाई यसले के त भने मुलुकमा कानुनको शासन छ, संविधानवादको एउटा अनुसार देश चलेको छ, चल्नुपर्छ भन्ने कुरालाई यसले सरकारको अङ्गलाई, राष्ट्रपति कार्यालयलाई पनि यसले के त भने परमादेश जारी गर्नुले यो चाहिँ सुनाएको देखिन्छ। अत्यन्त राम्रो फैसला छ भन्न चाहन्छु।
अदालतले आगामी साउन 3 गते प्रतिनिधि सभाको बैठक बोलाउन समेत भनेको छ। उक्त विवादमा 30वटा रिट निवेदन परेका थिए।
संविधानको धारा 76 कार्यान्वयन हुँदाखेरि उपधारा 5 बमोजिम त्यो कार्यान्वयनमा जानुपर्छ। केपी शर्मा ओलीले चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेको हुनाले, उसले सरेन्डर गरिसकेको हुनाले दफा 5 अनुसार शेरबहादुर देउपाको जुन नियुक्ति छ 146 छ, त्यसलाई नै राखेर नियुक्ति गर्नु र चाहिँ संसद पुनर्स्थापना गर्नु भनेर गरेर अहिलेको त्यो यो जुन निर्णयले के कुरा गरिदियो भने नेपालमा संवैधानिक जुन व्याख्या गर्दाखेरि धारा 76लाई एउटा नयाँ बाटो देखाइदियो। कुनै पनि नेपालको संविधानले राष्ट्र प्रधानमन्त्रीलाई संसद विघटन गर्ने डाइरेक्ट अधिकार दिएको छैन, तर एक्सेप्सनको रूपमा धारा 76(7) मा भएको व्यवस्थामा चाहिँ चारवटा जुन स्टेप छन्, पहिलो, दोस्रो, पहिलो उपधारा 1, उपधारा 2, उपधारा 3 सम्मबाट पनि दलीय आधारमा यदि प्रधानमन्त्री नियुक्त भयो हुन सकेन भने के अरे बिना दलको समर्थनबाट पनि उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्त हुन सक्छ, तर त्यो नियुक्त हुँदैमा निर्दलीय व्यवस्था ल्यायो भन्ने कुरा व्याख्या होइन भन्ने कुरा पनि स्थापित गर्यो। र यो परिपाटी नेपालमा मात्र होइन, भारतमा पनि यही परिपाटी भएको थियो। बीपी सिंहको सरकार, चौधरी चरण सिंहको सरकार पनि निर्दलको बिना दलको चाहिँ समर्थनबाट पार्टीको चाहिँ सदस्यकोबाट नियुक्त भएको थियो। नेपालको संविधानको के व्याख्या भयो त भन्दाखेरि निर्दलीय बिना दलको आइडेन्टिटीबाट सदस्य भएको नाताले पनि प्रधानमन्त्री नियुक्त हुनसक्छ र कुनै पनि के अरे संसद विघटन गर्दाखेरि चारवटा प्रक्रिया नगरेर प्रधानमन्त्रीले चाहेको बेलामा गर्छु भन्ने पाउँदैन। र यसले अर्को एउटा बाटो के देखायो भने राष्ट्रपतिको दायित्वलाई पनि यसले देखाइदियो। अब राष्ट्रपतिले संविधानको प्रत्येक धारालाई मर्मलाई पालन गर्नुपर्छ, प्रधानमन्त्रीले जे भन्यो त्यही स्वीकार गरेर जानु हुँदैन भन्ने कुरा पनि देखाइदियो। तर त्यो गर्दैमा राष्ट्रपतिको अधिकारलाई चाहिँ गरेको होइन। र भोलि पर्सिसम्म
बहसका क्रममा चाहिँ राष्ट्रपतिले यदि देउवालाई प्रधानमन्त्री नियुक्तिको परमादेश भयो भने मान्नु भएन भने के हुन्छ भनेर उठेको थियो बहसमा।
होइन।
अब त्यो खालको प्रश्न, त्यस्ता खालका स्थितिहरू रहन्छन् कि रहँदैनन्?
सुन्नुहोस्, राष्ट्रपतिको अधिकार, राष्ट्रपति नेपालको संविधानमा राष्ट्रपतिको राजा जस्तो होइन। राष्ट्रपतिलाई संविधानले अधिकार दिएर क्रिएट गरेको अधिकार हो। उसलाई संविधानमा जे कुरा भनेको छ त्यही गर्नुपर्छ। धारा 76 ले नियुक्त गर्नुपर्छ भनेको कुरा नियुक्त गरिदिनु त अहिले पनि गरेन नि, हिजो पनि नगरे हो नि त। त्यसै त परमादेश जारी भयो नि त। उसले नियुक्त गर्नै पर्छ, आदेश भइसक्यो। यदि त्यो गरे गर्दैन भने त्यो संविधानलाई उल्लङ्घन गर्छ भने त्यसको चाहिँ कुनै औषधि छैन। भोलि प्रधान शेरबहादुर केपीले यत्रो निर्णय भएर म पावरै छोडिदिनु भयो भने के हुन्छ भन्ने कुरा आयो क्या। त्यस्तो कुरा प्रजातान्त्रिक मुलुकमा प्रजातान्त्रिक संविधान र कानुन रुल अफ ललाई उल्लङ्घन गर्छ, गऱ्यो भने के गर्यो भने सोध्ने होइन। तपाईँले आएर मलाई अहिले पिटिदिनु भयो भने पुलिसले कारवाही गर्यो भने के हुन्छ भने जस्तो कुरा हो। त्यसैले त्यो होइन। तर एउटा चाहिँ राम्रो पक्ष के भने आज जुन 5 जनाको संसदीय के अरे यो जुन चाहिँ कन्स्टिट्युसनल बेन्चले जुन निर्णय गर्यो यो ऐतिहासिक हो।
जुन सर्वोच्च अदालतको फैसला एउटा नेपालकै इतिहासमा एउटा चाहिँ मेमोरेबल एउटा ल्यान्डमार्क जजमेन्ट हो र आजको फैसलाले नेपालको हिस्ट्री नै परिवर्तन गर्ने काम गरेको छ। किनभने जुन किसिमको यो संविधानलाई सिध्याउने जुन खेल भइरहेको थियो, संविधानलाई सङ्कटमा पारिएको थियो, संविधानलाई छतविछत गरिएको थियो, संविधानमाथि आघात गरिएको थियो, संविधानलाई सिध्याउने जुन खेल थियो, आज सर्वोच्च अदालतले त्यसलाई चाहिँ पूर्ण विराम दिएको छ। अब चाहिँ के छ भने संविधानमाथि लागेको जुन सङ्कटको बादल थियो, जुन तुवालो थियो, त्यसलाई आजको फैसलाले चिर्ने काम गरेको छ। अब नेपालको एउटा अब चाहिँ के छ भने यो संविधान बाँच्यो, अब लोकतन्त्र पनि बाँच्यो र अदालतले चाहिँ के छ भने एउटा चाहिँ संविधानलाई बचाउने कार्य गरेको छ। र एउटा अर्को कुरा म के भन्न चाहन्छु भने आजको जुन फैसला आयो त्यो फैसलाले एउटा चाहिँ के छ भने हामी सबैका लागि एउटा गर्वको दिन हो। आज चाहिँ सर्वोच्च अदालतले आफ्नो गरिमा र महत्त्वलाई चाहिँ के छ भने स्थापित गर्यो। आफूलाई चाहिँ वास्तवमा संसारका अरू देशका अदालतहरूको झैँ यसले पनि आफूलाई चाहिँ स्थापित गर्यो भनेपछि एउटा एकदमै महत्त्वपूर्ण आजको फैसला हो। र आजको फैसलाले चाहिँ के छ भने प्रतिनिधि सभाको जुन गैर संवैधानिक विघटन थियो त्यसलाई बदर गरिदियो। आजको फैसलाले प्रधानमन्त्री देउवालाई 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर्नु भनेर शेरबहादुर देउवालाई यो मुद्दाका निवेदक शेरबहादुर देउवालाई 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर्नु भनेर परमादेश जारी गर्यो। आजको फैसलाले 7 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउनु भनेर पनि परमादेश जारी गर्यो। आजको फैसलाले चाहिँ के छ भने प्रधानमन्त्री केपी ओलीले पुनः चाहिँ के छ भने प्रधानमन्त्रीमा दाबी गर्न मिल्दैन भनेर उहाँलाई चाहिँ डिस्क्वालिफाई पनि गर्यो। भनेपछि चाहिँ के छ भने र अर्को कुरा के गर्यो भने 76-5 बमोजिमको यो सरकार निर्माणको प्रक्रिया भएको नाताले अब कुनै व्हिप चाहिँ नलगाउनु, कसैले पनि कुनै दलीय आधारमा दलीय अनुशासनको कुनै कारवाही नगर्नु, हरेक सांसद 76-5 बमोजिम मतदान गर्न स्वतन्त्र छ। हरेक सांसद चाहिँ के छ भने ले चाहिँ के छ भने आफ्नो मत व्यक्त गर्न स्वतन्त्र छ। त्यस निम्ति चाहिँ के छ भने कुनै कसैलाई कारवाही नगर्नु भनेर प्रतिषेधको आदेश पनि जारी गर्यो। भन्दाखेरि के छ भने अब ओलीलाई खेल्ने ठाउँ कुनै पनि ठाउँ दिएको छैन, राष्ट्रपति विद्या भण्डारीजीलाई खेल्ने कहीँ कतै कुनै ठाउँ दिएको छैन। उहाँहरू दुवैको चाहिँ हातखुट्टा चाहिँ अदालतले र प्रधानमन्त्रीको हातखुट्टा बाँधेर राखिदिएको छ। राष्ट्रपति महोदयको पनि चाहिँ के छ भने गैर संवैधानिक क्रियाकलापको चाहिँ अब अन्त्य गरिसकेको छ। त्यसकारण आज चाहिँ के छ भने एउटा संविधानवादको विजय हो। आज बल्ल चाहिँ के छ भने साँच्चीकै भन्यो भने आज प्रधानमन्त्री केपी शर्मा ओली र विद्या भण्डारीले संविधानको शक्ति के हो भन्ने कुरा बुझ्नुभयो, अदालतको शक्ति के हो भन्ने कुरा उहाँले बुझ्नुभयो। र आजको दिन चाहिँ के छ भने हामी सबै नागरिकले चाहिँ के छ भने जितेको दिन हो। आज हामी सबै नेपालीहरूको चाहिँ सार्वभौम सत्ता स्थापित भएको दिन हो।
भन्ने मलाई लाग्छ।
गत जेठ 8 गते मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मंसिर 3 गते मध्यावधि निर्वाचन तोक्ने गरी राष्ट्रपतिको सोही दिनको निर्णय बदर गरेर असंवैधानिक र गैर कानूनी घोषणा गर्ने माग ती निवेदनमा गरिएको थियो।